Hi everyone, namaste. Welcome to all in this YouTube channel English Grammar Lessons. नमस्ते, तपाईँहरू सबैलाई यस युट्युब च्यानल इङ्ग्लिस ग्रामर लेसन्समा स्वागत छ। आउनुहोस्, आजको हाम्रो यस भिडियोमा हामी पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा सिक्नेछौँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ बोर्डमा, पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सलाई हामी नेपालीमा पूर्ण अपूर्ण भूतकाल भन्दछौँ। र यस टेन्समा हामीले कस्तो खालको वाक्यहरू बनाउँछौँ भनेर हामीले जान्नुपर्ने हुन्छ। जसरी हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा जुन प्रकारको वाक्य बनाउँथ्यौँ, त्यहाँ चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि कुनै एउटा निश्चित समयदेखि कुनै काम लगातार रूपमा भइरहेको छ भनेर बताउनुको लागि, होइन, वर्तमान समयमा कुनै काम निश्चित समयदेखि भइरहेको छ भनेर बताउनुको लागि अथवा कुनै निश्चित समय अवधिदेखि लगातार रूपमा भइरहेको छ भनेर बताउनुको लागि हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्थ्यौँ भने यस टेन्समा चाहिँ हामी के गर्छौँ भने विगतको समयमा, पास्टको समयमा कुनै निश्चित समयदेखि कुनै काम लगातार रूपमा भइरहेको थियो भनेर बताउनुको लागि अथवा कुनै निश्चित समय अवधिदेखि चाहिँ, होइन, कुनै निश्चित समय अवधिदेखि कुनै काम लगातार रूपमा भइरहेको थियो भनेर बताउनुको लागि चाहिँ हामी यस टेन्सको प्रयोग गर्छौँ। र यस टेन्समा हामीले चाहिँ यस टेन्सको सेन्टेन्सहरू बनाउँदाखेरि हामीले दुईवटा कुरा ध्यान दिन्छौँ। एउटा हामीले यसमा पोइन्ट अफ टाइम राख्छौँ, जसलाई हामी त्यसै पोइन्ट अफ टाइममा हामीले सिन्स राख्छौँ र यदि त्यहाँनिर पिरियड अफ टाइम छ भने हामी फरको प्रयोग गर्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। र यस टेन्सको स्ट्रक्चर तपाईँ हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ structure: subject plus had been plus verb plus object। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ। अब हामीले के बुझ्नुपर्छ भने यी स्ट्रक्चरको प्रयोग गरेर हामीले चाहिँ सेन्टेन्स कसरी बनाउँछौँ भन्ने कुरा हामी यहाँ हेर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, नम्बर वानमा "I had been teaching in a school since 2010", होइन, म 2010देखि विद्यालयमा पढाइरहेको थिएँ। अब यहाँनिर यो 2010 छ। यो 2010 भनेको के हो त? पोइन्ट अफ टाइम हो। र पोइन्ट अफ टाइमको अगाडि हामी के गर्छौँ? सिन्सको प्रयोग गर्छौँ है। पोइन्ट अफ टाइमको अगाडि हामी सिन्सको प्रयोग गर्छौँ। त्यसै गरी नम्बर टूमा हामी हेर्नेछौँ, "Sunita had been living in India for 5 years." अब हामीले यहाँनिर यो 5 इयर्स हेर्छौँ। यो 5 इयर्स भनेको के हो त? पोइन्ट अफ टाइम हो? होइन। यो के हो त? पिरियड अफ टाइम हो। र पिरियड अफ टाइमको अगाडि हामी फरको प्रयोग गर्छौँ। त्यसै गरी हामी हेर्न सक्छौँ नम्बर थ्रीमा, "They had been building a suspension bridge for 85 days in Darchula." है, तिनीहरूले 85 दिनदेखि दार्चुलामा झुलुङ्गे पुल बनाइरहेका थिए। अब हामीले यहाँ हेऱ्यौँ भने यो 85 डेज भनेको छ, फर 85 डेज। यो 85 डेज भनेको के हो त भन्दाखेरि यो चाहिँ के हो त? पिरियड अफ टाइम हो। र यसको अगाडि हामीले के गरेका छौँ? हामीले यहाँनिर फरको प्रयोग गरेका छौँ। हामीलाई थाहा छ, होइन? अब यी सेन्टेन्सहरूले कस्तो खालको वाक्यहरू बतायो त भन्दाखेरि चाहिँ अब म चाहिँ 2010देखि विद्यालयमा पढाइरहेको थिएँ, तर अहिले चाहिँ म पढाइरहेको छैन, होइन, म अरू नै काम गर्छु भन्ने कुरा अथवा अरू नै काम गर्छु भन्ने कुरा बताउँदछ। त्यसै गरी यहाँनिर तपाईँले हेर्नुभयो भने सुनिता चाहिँ त्यो समयमा, होइन, 5 वर्ष बितेको समयमा 5 वर्षदेखि चाहिँ इन्डियामा बसिरहेको थियो, भारतमा बसिरहेको थियो। तर अहिले चाहिँ ऊ भारत बस्दैन, नेपाल बस्छ अथवा अरू कुनै बाहिरी देशमा बस्न सक्छ भन्ने कुरो चाहिँ यसले बताउँछ, होइन? त्यसै गरी हामीले यो थर्ड नम्बरको हेऱ्यो भने हामीलाई थाहा छ, होइन, अब दार्चुलामा चाहिँ धरानका श्रमदाताहरू गएर त्यहाँ दार्चुलामा चाहिँ 85 डेज लगाएर उनीहरूले पुल बनाइरहेका थिए, होइन? त्यो कुरा यसले बताइरहेको छ। तर त्यहाँनिर के भयो भने अहिले चाहिँ त्यो पुल त अहिले बनिसक्यो, होइन? त्यो पुल बनिसक्यो, त्यहाँ उद्घाटन भइसक्यो, होइन? भने पछाडि त्यो काम त केही समय पहिले नै भइसक्यो नि त, होइन? कुनै उनीहरू चाहिँ तर ती धर्म श्रमदाताहरूले चाहिँ 85 डेजदेखि त्यो काम गरिरहेका थिए त्यो समयमा, त्यो कुरालाई अहिले बताइरहेको छ। तर अहिले चाहिँ उनीहरू त्यो गरिरहेका छैनन्। अहिले चाहिँ उनीहरू अरू नै काममा व्यस्त हुन सक्छन्, अरू नै काम गरिरहेका हुन सक्छन् भन्ने कुरो बताउँछ। हो, यस्तो प्रकारको अवस्थालाई बताउनुको निम्ति हामीले यस पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। अब तपाईँहरूले पनि यस्तै प्रकारको धेरै सेन्टेन्सहरू बनाएर अभ्यास गर्न सक्नुहुन्छ, होइन? यदि तपाईँले यस्तो सेन्टेन्सहरू बनाउन सक्नुभयो भने तपाईँले अङ्ग्रेजी बोल्ने बेला तपाईँले यस्ता कुराहरू भन्नु पऱ्यो भने तपाईँले यसरी चाहिँ यस टेन्सको प्रयोग गरेर तपाईँले भन्न सक्नुहुन्छ। हेर्नुहोस्, अब हामी यस पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको नेगेटिभ सेन्टेन्सहरू बनाउन सिक्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, नेगेटिभ सेन्टेन्स भनेको नकारात्मक वाक्य है। यस टेन्सको नकारात्मक वाक्यहरू कसरी बनाउने भन्ने कुरा हामी सिक्नेछौँ। र तपाईँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ है, subject plus had not been plus verb plus object है। यहाँ हामीले नेगेटिभ बनाउनलाई के गरेका छौँ भने यो ह्याड र बिनको बिचमा नट लगाएका छौँ, अनि त्यसपछि यो सेन्टेन्स नेगेटिभ हुन्छ है। अब तपाईँ हेर्न सक्नुहुन्छ, मैले यही स्ट्रक्चरलाई फलो गरेर मैले यहाँ केही अघि हामीले जुन अफर्मेटिभ सेन्टेन्सहरू बनाएका थियौँ, ती सेन्टेन्सहरूको मैले यहाँ नेगेटिभ बनाएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ है। मैले यहाँनिर यो ह्याड र बिनको बिचमा नट लगाएको छु है। तपाईँ वानमा हेर्न सक्नुहुन्छ, I had not been teaching in a school since 2010 है। यहाँनिर मैले के गरेँ त? यो ह्याड र बिनको बिचमा नट लगाएँ। म सन् 2010देखि विद्यालयमा पढाइरहेको थिएन। त्यसै गरी नम्बर टूमा हामीले हेऱ्यौँ भने Sunita had not been living in India for 5 years. Sunita 5 वर्षदेखि भारतमा बसिरहेकी थिएनन् है। यस सेन्टेन्समा नि मैले के गरेँ भन्दाखेरि यो ह्याड र बिनको बिचमा नट लगाएँ अनि त्यो सेन्टेन्स नेगेटिभ भयो। त्यसै गरी अब हामी थर्डमा हेर्नेछौँ, They had not been building a suspension bridge for 85 days in Darchula. तिनीहरूले 85 दिनदेखि दार्चुलामा झोलुङ्गे पुल बनाइरहेका थिएनन् है, बनाइरहेका थिएनन्। अब हामीले यसरी होइन, हामीले चाहिँ के यहाँ पनि के गर्यौँ भने यो ह्याड र बिनको बिचमा नट लगायौँ अनि यी सेन्टेन्स के भयो त? यो सेन्टेन्स नेगेटिभ भयो। यस्तो प्रकारले यदि हामीले यो नटलाई हटाइदियौँ भने फेरि यो सेन्टेन्स के हुन्छ? पोजिटिभ हुन्छ है। खालि यो नटले मात्रै यो सेन्टेन्सलाई नेगेटिभ बनाएको छ। एकदमै सजिलो छ। तपाईँले एकदम ध्यान लगाएर है, ध्यान दिएर बुझ्ने कोसिस गर्नुपर्छ। तपाईँले मजाले चाहिँ यस टेन्सको नेगेटिभ सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। अब तपाईँहरूले पनि यस्तै प्रकारले यो स्ट्रक्चरलाई प्रयोग गरेर होइन, तपाईँले चाहिँ के गर्नुहोला, धेरैभन्दा धेरै नेगेटिभ सेन्टेन्स बनाउनु होला। अथवा तपाईँले जुन अब अफर्मेटिभ सेन्टेन्स देख्नुहुन्छ यस टेन्सको, त्यहाँनिर के हुन्छ भने ह्याड र बिन अनिवार्य रूपमा हुन्छ होइन, त्यसमा तपाईँले नट लगाइदिनु होला अनि त्यो नेगेटिभ भइहाल्छ। यो तपाईँले मानौ यो तपाईँलाई यो फर्मुला थाहा छैन होइन, स्ट्रक्चर थाहा छैन भने पनि तपाईँलाई के छ, यो ह्याड र बिन छ, यसको बिचमा तपाईँले नट लगाउनु भयो भने त्यो नेगेटिभ हुन्छ है। एकदम सजिलो छ। आउनुहोस् अब हामी यस पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको यस नो क्वेसनहरू बनाउन सिक्नेछौँ है। तपाईँहरू हेर्न सक्नुहुन्छ। यस नो क्वेसन भनेको मैले तपाईँहरूलाई धेरै पटक भनिसकेँ, अथवा यस नो क्वेसन भनेको के हो भने यदि कुनै क्वेसन्सको आन्सर हामी यस अथवा नोमा दिन सक्छौँ भने त्यस्तो खालको क्वेसनहरूलाई हामी यस नो क्वेसन भन्छौँ। र अब हामी चाहिँ आजको यस पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको यस नो क्वेसन हामी बनाउन सिक्नेछौँ। र यस नो क्वेसन बनाउने स्ट्रक्चर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ बोर्डमा, had plus subject plus been plus verb plus object अनि क्वेसन मार्क होइन। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ होइन, हामीले अथवा हामीलाई थाहा छ के भन्दाखेरि यस नो क्वेसन कहिले पनि के हुन्छ, हेल्पिङ भर्बबाट सुरु हुन्छ र क्वेसन मार्कमा अन्त्य हुन्छ है। हामीले चाहिँ यो स्ट्रक्चरलाई फलो गरेर हामीले चाहिँ जुन हामीले अघि बनाएका जुन अफर्मेटिभ सेन्टेन्सहरू, नेगेटिभ सेन्टेन्सहरू थिए, तिनीहरूको हामीले यहाँनिर चाहिँ के गरेका छौँ, यस नो क्वेसन बनाएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर नम्बर वानमा had I been teaching in a school since 2010, के म सन् 2010देखि विद्यालयमा पढाइरहेको थिएँ भनेर चाहिँ यसरी क्वेसन सोधिएको छ होइन। यसको आन्सर हामीले लामो दिनु पर्दैन, पढाइरहेको थियो भने यस होइन, पढाइरहेको थिएन भने नो। त्यसै गरी नम्बर टूमा had Sunita been living in India for 5 years होइन, had Sunita been living in India for 5 years, के सुनिता 5 वर्षदेखि भारतमा बसिरहेकी थिइन् भनेर यसरी प्रश्न सोधिएको छ है। त्यसै गरी नम्बर थ्रीमा had they been building a suspension bridge for 85 days in Darchula, के तिनीहरूले 85 दिनदेखि दार्चुलामा झोलुङ्गे पुल बनाइरहेका थिए भनेर चाहिँ यसरी हामीले यस टेन्सको यस नो क्वेसनहरू बनाएका छौँ। एकदमै सजिलो छ र तपाईँहरूले पनि यस्तै प्रकारले धेरैभन्दा धेरै पहिला सुरुमा तपाईँहरूले अफर्मेटिभ सेन्टेन्स बनाउनुहोस् होइन। यस टेन्सको स्ट्रक्चरलाई प्रयोग गरेर तपाईँहरूले के गर्नुहोस्, अफर्मेटिभ सेन्टेन्सहरू बनाउनुहोस्, त्यस पछाडि त्यसको नेगेटिभ बनाउन सिक्नुहोस्, त्यसको यस नो क्वेसन बनाउन सिक्नुहोस् होइन। अब हामीले के गरेका छौँ भन्दाखेरि हेर्नुहोस् त, अब हामीले जुन अघिको सब्जेक्ट पहिला अफर्मेटिभ सेन्टेन्समा सब्जेक्ट पहिला हुन्थ्यो होइन, अनि बाँकी चाहिँ ह्याड बिन भर्ब अब्जेक्ट हुन्थ्यो भने यहाँ चाहिँ के हुन्छ भने यो सब्जेक्ट चाहिँ ह्याड र बिनको बिचमा हुन्छ है। सुरुमा ह्याड हुन्छ, त्यस पछाडि सब्जेक्ट अनि बिन अनि भर्ब अनि अब्जेक्ट। हामीले त्यस्तै गरेको छ हेर्नुहोस्, ह्याड पछाडि यो I subject भयो होइन, अनि यो बिन भयो, त्यस पछाडि यो टिचिङ भनेको यो भर्ब अनि यो बाँकी अब्जेक्ट, यो अब्जेक्ट। त्यसै गरी यहाँ पनि हेर्नुभयो भने ह्याड सुरुमा ह्याड छ, अनि सुनिता भनेको सब्जेक्ट भयो, अनि बिन अनि लिभिङ भर्ब अनि अब्जेक्ट। त्यसै गरी यहाँनिर हेर्नुभयो भने ह्याड होइन, ह्याड छ, सब्जेक्ट they अनि बिन अनि यो भर्ब अनि यो अब्जेक्ट।
यसरी चाहिँ हामीले चाहिँ यस टेन्सको यस नो क्वेसनहरू बनाउँछौँ। आउनुहोस्, अब हामी यस पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको डब्लुएच क्वेसनहरू बनाउन सिक्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, डब्लुएच क्वेसन भनेको के हो भने यदि कुनै क्वेसन डब्लुएच वर्डहरू जस्तै what, where, who, whom, why जस्ता वर्डहरूबाट सुरु हुन्छ भने त्यस्तो खालको क्वेसनलाई हामी डब्लुएच क्वेसन भन्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस टेन्सको डब्लुएच क्वेसन बनाउने यहाँनिर दुईवटा स्ट्रक्चरहरू मैले लेखेको छु। पहिलो स्ट्रक्चर यस्तो रहेको छ, WH word plus had plus subject plus been plus verb plus अनि टाइम एडभर्ब अनि लास्टमा अब्जेक्ट हामी राख्न सक्छौँ। त्यसै गरी हामी लास्टमा अब्जेक्ट राख्छौँ, यहाँनिर अब्जेक्ट पनि राखिदिन्छौँ यहाँनिर, प्लस अब्जेक्ट है, यसरी राख्न सक्छौँ। त्यस पछाडि हामी हेर्न सक्छौँ दोस्रो structure, WH word plus had been plus verb plus object अनि क्वेसन मार्क। अब हामीले चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले यहाँनिर केही सेन्टेन्सहरू बनाएका छौँ, होइन। हामीले जुन अघि हामीले बनाएको जुन अफर्मेटिभ सेन्टेन्सहरू थिए तिनीहरूको हामीले यहाँनिर डब्लुएच क्वेसन बनाएका छौँ। हामी हेर्न सक्छौँ, हामीले चाहिँ यो पहिलो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले चाहिँ यो फर्स्ट नम्बरको सेन्टेन्स र थर्ड नम्बरको सेन्टेन्स हामीले बनाएका छौँ भने हामीले चाहिँ दोस्रो यो स्ट्रक्चर प्रयोग गरेर हामीले यो टू नम्बरको क्वेसन हामीले बनाएका छौँ। यसरी हामीले चाहिँ यो स्ट्रक्चरहरूलाई प्रयोग गरेर बनाएका छौँ। हामी अब हेर्नेछौँ, What had I been doing since 2010? सन् 2010देखि म के गरिरहेको थिएँ, होइन। अनि यो चाहिँ हामीले कसरी बनायो भन्दाखेरि यो डब्लुएच वर्ड, यो डब्लुएच वर्ड भयो, यो ह्याड, यो ह्याड, यो आई, यो सब्जेक्ट, अनि यो बिन, यो बिन, यो डुइङ, यो भर्ब फोर भयो, होइन। अनि यो सिन्स 2010 यो चाहिँ टाइम एडभर्ब है। हामीले चाहिँ त्यो लास्टको अब्जेक्ट चाहिँ राखेको छैनौँ, कसैमा हुन्छ कसैमा हुँदैन। हामी कसैमा चाहिँ यो लास्टको अब्जेक्ट प्रयोग गर्न सक्छौँ र कसैमा हामी नगर्न पनि सक्छौँ है। यो कुरा हामीले बुझ्नुपर्छ, त्यो अप्सनमा छ। त्यसै गरी हामी हेर्नेछौँ अर्को नम्बर टूको, Who had been living in India for 5 years? भारतमा 5 वर्षदेखि को बसिरहेको थियो, होइन। यसमा पनि हामीले कसरी बनाएका छौँ भने यो चाहिँ यो तलको स्ट्रक्चर प्रयोग गरेर बनाएका छौँ हामीले, होइन। यो डब्लुएच हु भनेको के हो त, यो डब्लुएच वर्ड भयो, अनि ह्याड भनेको यो ह्याड भयो, यो बिन भनेको यो बिन भयो, यो लिभिङ भनेको भर्ब फोर, अनि यो अब्जेक्ट भनेको यहाँदेखि यहाँसम्म जम्मै हामी अब्जेक्ट भन्न सक्छौँ। त्यसै गरी नम्बर थ्रीमा, What had they been building for 85 days in Darchula? होइन, तिनीहरूले 85 दिनदेखि दार्चुलामा के बनाइरहेका थिए। अब यसलाई हामीले कसरी बनायो भने यो चाहिँ डब्लुएच वर्ड है, यो डब्लुएच वर्ड भयो, अनि यो ह्याड, यो ह्याड भयो, अनि यो they subject भयो, अनि यो बिन भनेको यो बिन भयो, होइन। त्यसै गरी यो बिल्डिङ भनेको यो भर्ब फोर, अनि यो टाइम एडभर्ब भनेको यो फर 85 डेज, अनि यो अब्जेक्ट भनेको चाहिँ यो इन दार्चुला। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने यो स्ट्रक्चरहरूलाई प्रयोग गरेर हामीले टेन्सको विभिन्न हामी चाहिँ डब्लुएच क्वेसनहरू बनाउन सक्छौँ। अब तपाईँहरूले पनि यस्तै प्रकारले यस टेन्सको तपाईँले डब्लुएच क्वेसनहरू बनाउन सिक्नुहोला। तपाईँले पक्कै पनि आजको भिडियोबाट यस टेन्सको बारेमा धेरै कुराहरू सिक्नुभएको छ है। यस टेन्सको चाहिँ अफर्मेटिभ सेन्टेन्सहरू बनाउन सिक्नुभएको छ, नेगेटिभ सेन्टेन्स बनाउन सिक्नुभएको छ, यस नो क्वेसन बनाउन सिक्नुभएको छ, अनि डब्लुएच क्वेसन पनि बनाउन सिक्नुभएको छ। र यस टेन्समा चाहिँ ट्याग क्वेसन हुँदैन है, यस टेन्समा ट्याग क्वेसन हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। धन्यवाद छ आजको यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुभएको लागि। तपाईँहरूले यस भिडियोलाई पक्कै पनि मन पराउनु भएको छ भन्ने लाग्दछ। यदि तपाईँलाई मन परेको छ भने यस भिडियोलाई तपाईँले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस भिडियोलाई सेयर गर्नुहोला र साथै यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। See you next video. Thank you.